तैँले पाइप काटेको होस् भनेर मलाई हिम्मत छ भने यहाँ आओस् न त, म कुरा गर्छु नि त। मलाई कसरी लाउँछ र त्यस हामी म बरु नि सुन्नुहोस् न, हकसाम पनि आजभन्दा 3-4 वर्ष अगाडि नि हामीबाट चाहिँ हुँदै गर्दाखेरि बुझ्नु भएन,
तपाईँले कोका खोलाको पानीको पाइपमा आगो लाउनु भएको होइन? हजुर हजुर
ल ओहो ल अब पढेँ है त मैले।
हजुर, बिहान हावा ठुलो चलेको थियो कि। नगर प्रहरी बिट।
ल, धरान उपमहानगरपालिका नगर प्रहरी बिट सम्पर्क, नगर प्रहरीको मोबाइल ल्यान्डलाइन नम्बर, सौजन्य चाहिँ रुकमान लिम्बू, सतीसाले मोरङ, हाल हङकङ।
हजुर।
म धरानको खानेपानीको पाइप काट्दा मलाई फाइदा के? के फाइदा?
हजुर
के फाइदा? मलाई करोड रुपियाँ आउँछ, लाख रुपियाँ आउँछ र पापो लाग्छ झन्। पानी जस्तो कुरामा राजनीति गर्दा कहाँको हुन्छ हेर्नुहोस्, भोलि गर्दा भोलि मरेपछि त्यो एउटा चरा हुन्छ नि कहाँकोले।
हजुर।
हजुर
भुपू वडा अध्यक्ष भनेर तपाईँले धेरै राम्रा राम्रा काम पनि गर्नुभएको छ, हो किन?
अवश्य
ती राम्रा काममध्ये एउटा भनिदिनुहोस् न, के काम गर्नुभयो तपाईँले त्यस्तो राम्रो काम?
धेरै कामहरू छन्। म सरसर्ती भन्दाखेरि मैले अब यो तपाईँलाई विभिन्न परिवारको लागि मलाई आफूले लागेको राम्रो काम र उहाँहरूले पनि मलाई धेरै के म तपाईँलाई धन्यवाद टक्राउनु भएको छ। जस्तो विपन्न परिवारहरू जस्तै हाम्रो वार्डमा धेरै अब यहाँ खोला नाला सुकुम्बासी बस्तीहरू छन्, झन्डै 40-42वटा घर छन् त्यहाँ हाम्रा अत्यन्त विपन्न परिवार हुनुहुन्छ है।
हजुर हजुर हजुर
उहाँहरूलाई अब स्वास्थ्य शिक्षामा असाध्यै उहाँहरूलाई अभाव छ। अब अहिलेको देशको अवस्था यस्तो छ हेर्नु, काम गरेर खाने अवस्था पनि छैन।
हजुर हजुर
त्यो पिरियडमा हामीले अब के गर्यौँ भने अब हामीले प्रत्यक्ष सहयोग गर्न सकिँदो रहेछौँ। हामीले प्रत्यक्ष कसैलाई मैले 2000 पैसा पनि आफ्नो वार्ड समितिले चाहिँ कार्यालयले चाहिँ दिने अधिकार हामीलाई रहेन रहेछ।
हजुर हजुर
त्यसैले हामीले के गर्नु, कसरी उहाँको जीवनस्तर उकास्ने, कसरी उहाँलाई दबाई के अरे दुःख बिरामी पर्दाखेरि बिमारी पर्दाखेरि कसरी के गर्ने भनेर हामी सोच्दाखेरि चाहिँ हामीले चाहिँ उहाँहरूलाई झन्डै हामीले 35 परिवारलाई, 35 घरलाई, एउटा घरमा 35, एउटा घरमा 5जना हुनुहुन्छ, त्यसै 35 परिवारलाई चाहिँ हामीले चाहिँ विगत 4 वर्ष 5 वर्षदेखि हामीले तपाईँ रिन्यू पनि गर्दै आएको थियौँ र 35 पञ्च कति हुन्छ तपाईँ आफू सोच्नु होला।
हजुर हजुर
हामीले त्यहाँ भएका विभिन्न परिवारलाई 35 पञ्चलाई हामीले स्वास्थ्य बिमा गराइदियौँ वार्डैबाट निःशुल्क।
हजुर
त्यो भएपछि के हो भने उहाँलाई कमसेकम पहिले 1 लाख रुपियाँ थियो, अब अहिले त बढेर 2 लाख भएको छ हेर्नुहोस्।
हजुर
कमसेकम 1 लाखसम्मको उहाँलाई दबाई उपचारको लागि उहाँले कसैलाई चन्दा माग्नु परेन, कसैसँग हात फैलाइरहनु परेन भनेर हामीले त्यस्तो किसिमकाहरू कामहरू गऱ्यौँ। अब त्यसै भन्दाखेरि त अब कतिलाई खाना लाउन नपुग्दाखेरि पनि अब लत्ता कपडा रासन पनि हामीले गऱ्यौँ है।
हजुर
तर अब हामी चाहिँ मिडियाबाजी गर्दैन थियौँ। अब अहिले चाहिँ मिडियाबाजी जमाना रहेछ भन्दैन।
हजुर
अब अहिले त टोइलेट गएको पनि भिडियो खिच्नुपर्ने रहेछ होइन, अब त्यो जमाना रहेछ।
हजुर
हामीले त्यो गरेनौँ।
हजुर
हामी त अब कोरोना कालमा पनि हेर्नुहोस्, हामी त भागेनौँ। हामी त घर घरमा गएर चुला चुलामा गएर हामीले राहत बाँड्यौँ।
हजुर
अब अरूले आफ्नो आफ्नो किसिमको बाँड्ने तरिका हुन्छ, हामीले चाहिँ कसरी बाँड्यौँ भन्दाखेरि हामी चाहिँ घरमा गएर बाँड्यौँ, बुझ्नु भएन। घरमा गएर अवस्था हेरेर त्यहाँ टोकन दिएर अनि त्यो टोकन लिएर यहाँ वार्ड कार्यालयमा आउँथ्यो, अनि यहाँबाट चाहिँ हाम्रो साथीहरूले स्वयंसेवा गरेर चाहिँ वितरण गर्नुहुन्थ्यो। हामी त्यसरी सेवा गऱ्यौँ होइन।
हजुर हजुर
अनि तपाईँलाई विभिन्न परिवारको जस्तो छत छानाहरू हुन्छ नि, छाना चुने छानाहरू थिए पनि, खरका टिनका अनि मकेकाहरू, त्यस्ता घरहरू पनि हामीले 15-16वटा घरलाई टिनको छाना लगाउने कार्यक्रमहरू गऱ्यौँ।
हजुर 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 हजुर
अब यस्ता सिपमूलक कार्यक्रम त हामी धेरै गऱ्यौँ होइन।
अँ
सबैलाई अब यो भन्छ नि तपाईँलाई, महिला बालिकालाई यो 15% छुट्याएको छ तपाईँलाई, लक्षित गरेर छुट्याएको रकम हामीले त्यसमै नै खर्च गऱ्यौँ, अरूले त्यो पाइँदैन।
हजुर
अब के के वार्डले कसो घुमाएर कता कता के गरेर, तर हामीले जुन लक्षित गरेर आएको पैसालाई त्यसमै नै हामीले लगानी गरेर हामीले आत्मनिर्भर हुने काम गऱ्यौँ महिलाहरूलाई होइन।
हजुर
र त्यसै गरी शिक्षाको क्षेत्रमा भन्नुहुन्छ भने गरिब दुखीहरूलाई हामीले विभिन्न स्कुलहरूमा गएर, बोर्डिङ स्कुलहरूमा गएर गरिबका बच्चाहरूलाई हामीले वार्डको सिफारिसबाट हामीले यस्तो युरेका स्कुल भयो, आदर्श बोर्डिङ स्कुल भयो, त्यस्ता स्कुलमा गएर हामी गरिबका बच्चाहरूलाई पनि त्यहाँ गएर भर्ना गर्ने कार्यक्रम गऱ्यौँ। यी सब धेरै कुराहरू छन् होइन।
हजुर
अब बाटोघाटो कुराहरू हुन्छ नि, मेरो कार्यकालमा जम्मा 24वटा बाटो बनेछ, गलीहरू, गली बाटाहरू जस्तो ब्याङ्क गली हेर्नुहोस्, 30 वर्ष 40 वर्ष नबसेको बनेको गलीहरू हेर्नुहोस्, टोम गलीहरू हेर्नुहोस् होइन, तपाईँले साई मार्ग हेर्नुहोस्, ओसो मार्ग हेर्नुहोस्, लक्ष्मी मार्ग हेर्नुहोस्, लक्ष्मी मार्ग हेर्नुहोस् होइन।
हजुर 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 हजुर
यस्तो धेरै मार्गहरू छन्, शान्ति टोलको मार्ग भन्नुहोस् होइन, धेरै छन्। तपाईँलाई शिखरवास मार्ग भन्नु टोल भन्नुहोस्। मैले 22वटा बाटो बनाएको छु हाम्रो कार्यकालमा, हामीले हाम्रो टिमले हाम्रो कार्यकालमा।
हजुर हजुर
त्यसै गरी वार्ड कार्यालय हेर्नुहोस्, हाम्रो वार्ड हाम्रो तपाईँलाई भानुचोकको धरानको मुटु भानुचोकलाई भन्छ नि, हाम्रो एक टोलबाट चाहिँ फेरि कलेजो भन्छन् क्या, त्यो छात चोकलाई चाहिँ कलेजो भन्छन्।
हजुर हजुर कलेज हो।
तर त्यस्तो ठाउँमा पनि अब अहिलेसम्म हेर्नुहोस् त एउटा वार्ड कार्यालय पनि थिएन हामीसँग।
हजुर
हामी चाहिँ तपाईँलाई 2 चारवटा 3वटा कोठामा खादिएर होइन, अनि तपाईँले टोइलेट पनि त्यस्तै थियो कि तपाईँलाई अब टोइलेट त मैले छिराइ छिरेको ठाउँमा त्यस्तो थियो टोइलेटहरू।
अँ हजुर
त्यसरी हामी 4-5 वर्ष कटायौँ। तर हामीले म आएकै दोस्रो वर्षदेखि हामी लगातार लाग्दै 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 गरेर चाहिँ हामीले एउटा वार्ड कार्यालय 3 कट्ठा जग्गामा हाम्रो पुरानो बजार तपाईँ पृथ्वी चोकमा चाहिँ बनाउन हामी सफल भयौँ।
हजुर
त्यसै गरी प्रत्येक वार्डमा एउटा पार्कको एउटा अवधारणा छ, त्यसलाई पनि हामीले पुरा गऱ्यौँ।
हजुर अँ
एउटा अब यति राम्रो पार्क छ तपाईँ हेर्नुहोस्, सायद हाम्रो धरान बजारभरिमा सबभन्दा नमुना पार्क त्यो होला, जम्मा 2.5 कोठा पार्क तपाईँले भन्दा अलिकति माथि छ, वार्ड समिति र पार्क ठ्याक्कै अगाडि छ, हेर्नुहोस् ठ्याक्कै अगाडि छ।
त्यो पार्क कहाँ छ? हजुर। ए
त्यतिको राम्रो पार्क, त्यति फराकिलो पार्क तपाईँलाई 2.5 कोठामा भएको पार्क सायद यो बजारभित्र चाहिँ नहोला, अलिक बाहिर चाहिँ होला है, किन त्यति जग्गा छैन, पर्याप्त जग्गा हुँदैन नि त बजारमा।
हजुर हजुर।
त्यो पार्क बनायौँ। र अर्को सँगसँगै के भने, के हामीले सोच्यौँ भने पार्क बनाउँदै गर्दाखेरि भानुचोकदेखि लिएर यता कहीँ पनि तपाईँलाई सार्वजनिक शौचालय छैन क्या, देख्नु भएको छ होला नि, भानुचोकमा छ, सायद नगरपालिकाले निःशुल्क गरायो होला।
छैन। हजुर हजुर छ, एउटा छ। अँ
त्यहाँदेखि कहीँ पनि नभएको हुनाले हामीले के गर्यौँ भने पार्कमा पनि हामीलाई त टोयलेट चाहिन्छ, टोयलेट त दुईवटा लेडिज एन्ड जेन्ट्स, अनि त्यसलाई हामीले के गर्यौँ भित्र नराखौँ, भित्र राख्दा के हुन्छ पार्कमा आउने मान्छेलाई मात्रै, त्यहाँ लोकल स्थानीयलाई मात्रै त्यो प्रयोगमा आउँछ। यदि हामीले पार्कलाई चाहिँ त्यो टोयलेटलाई दुईवटा टोयलेट चाहिँ हामी बाटोतिर राख्यौँ भने चाहिँ तपाईँलाई कुनै बेला देखाइदिन्छु गएर हामी गएर हेरौँला, त्यसलाई हामीले बाटोतिर पारिदिउँ अनि ढोका पनि त्यहीँ खोलिदिउँ।
हजुर अँ
हेर्नुहोस् त्यहाँ के फाइदा भने त्यो बाटो हिँड्ने बटुवाहरूलाई पनि त्यहाँ टोयलेट गर्नु एकदम फाइदा हो, सजिलो भयो है।
हजुर
र अर्को कुरा त्यहाँ फेरि के जोड्छु भने त्यो फेरि धार्मिक पर्यटन स्थल हो क्या, फेरि त्यो तपाईँको धरान पृथ्वी चोक भनेको त्यो ठ्याक्कै तपाईँले विजयपुर जाने, विजयपुर चोक जाने तपाईँ धार्मिक पर्यटन स्थल हो नि त्यो त।
हजुर हजुर। म
तर बुढा शिव मन्दिर भयो, दन्तकाली मन्दिर भयो, पुण्येश्वरी भयो होइन, पञ्चकन्या भयो, त्यहाँ चार पाँचवटा मन्दिरहरू छ नि त, अधिकांश मान्छे त्यहाँ जान्छन्। तर भानुचोकदेखि यतातिर कहीँ पनि टोयलेट गर्ने ठाउँ पनि नभएको र पार्किङ पनि त्यति राम्रो नभएको ठाउँ, तर त्यो हाम्रो ठाउँमा चाहिँ पार्किङ गर्ने ठाउँ छ, टोयलेट पनि त्यहाँ हामी त्यसरी राखिदियौँ। अब समग्र हेर्दाखेरि अलिअलि अलिअलि गरेर हामी धेरै विकासका कामहरू गरेका छौँ क्या।
हजुरले यति राम्रो यति राम्रो विकासको काम गर्नुभयो, यति धेरै विकासको काम गर्नुभयो, तर तपाईँको नाम चाहिँ भूमाफियासँग जोडिन्छ नि किन?
हजुर त्यो चाहिँ यस्तो, मेरो एकजना मेरो तपाईँलाई म अहिले पनि मेरो वार्ड घुमाइदिउँ हेर्नुहोस्, मलाई एक दुईजनाले मेरो वार्डको मान्छेहरूले रोशन अधिकारी खराब हो भन्ने मान्छे मलाई एकजना देखाइदिनु भने नि म अहिले पनि धरान छोडेर गइदिन्छु, बुझ्नु होइन।
हजुर
ती व्यक्ति कस्ता हुन् भने ती भनिहाल्छ, ती व्यक्ति भने अलिकति नसलवादी हुने उनीहरू, अलिकति नाक हेर्छन् उनीहरू होइन।
हजुर हजुर
अब मेरो अलिक नाक लामो छ भने के गर्नु त, जुङ्गाले यस्तो परेको छ के गर्नु त होइन, अब उनीहरूको नाक थेप्चो छ मैले के गर्नु त, त्यो नसलवादीको काम हो एक त।
हजुर अँ हजुर अँ
अर्को कुरा मलाई व्यक्तिगत इन्ट्रेस्टले मैले मिडियामा धेरै मिडियामा आएको छ हेर्नुहोस्, त्यो राम राई भन्ने, रामप्रसाद राई भन्ने एउटा व्यक्ति छ, त्यसलाई मुद्दा पनि परेको छ, त्यसलाई हक सम्पालाई।
हजुर
त्यो व्यक्तिले मलाई इन्ट्रेस्ट त्यो जग्गा त्यो उसले पहिलेदेखि हेरेको कारणले हेर्नु है।
हजुर
अब अहिले कतिले मलाई के भन्छ, रोशन अधिकारी त्यो राम राई चाहिँ पहिले पार्टनरसिप थियो अरे, अनि पछाडि के बिग्रियो अनि यस्तो होइन, होइन राम राईसँग मैले कहिले पनि पार्टनरसिप पनि होइन, मैले त्यो मान्छे चिनेको पनि होइन, त्यस्ता खालको मान्छेसँग सङ्गत गर्नु पनि नपरोस् होइन। त्यो व्यक्तिले चाहिँ त्यो जग्गा पहिले त्यो मैले जुन जग्गा किनेको थिएँ नि, अलिक लास्टमा विवाद भएको जग्गा, त्यो चाहिँ उसले हेरेको थियो अरे, उसले हेमचन्द्र घिमिरे भन्नेसँग मागेको थियो अरे, सत्य कुरा बोल्दैछु हेर्नुहोस् है, यतिखेर बेलुका भएको छ, मागेको थियो अरे।
अँ हजुर
उहाँले हेमचन्द्र घिमिरेले त्यो जग्गा उहाँलाई दिनु भएन, उहाँले पैसा माग्नुभयो, पैसा मागेपछि उसले त्यो अब इन्ट्रेस्ट गर्नु छोडिदियो। मैले पछाडि त्यो हेमचन्द्र घिमिरेसँग मलाई कम्पनी चाहिएको थियो, प्यारेन्ट कम्पनी, 72 सालको कुरा हो। मैले उहाँसँग चाहिँ एक वर्षलाई मैले भाडामा लिएँ सुरुमा, मलाई डकुमेन्ट चाहिन्छ क्या तपाईँलाई, मन्त्रालय पेस गर्नुपर्छ हामीले, अब ल्यान्डिङको, टेकअपको होइन, हरेक कुराहरूमा नगरपालिका, तपाईँलाई प्यान, अनि घरेलु हरेक प्रकारको डकुमेन्ट लिएर अनि मैले रजिस्ट्री कार्यालयमा दर्ता गर्नुपर्छ नि मैले त्रिपुरेश्वरमा।
हजुर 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 हजुर
त्यसको क्रममा अहिले मैले त्यो दर्ता गरेर लगेँ, एक वर्ष लिएँ मैले, जम्मा 27-24 हजारमा वर्षको। त्यस पछाडि मेरो कम्पनी आयो, आइसकेपछि हामी त्यहाँबाट फ्लाइङ गर्न थाल्यौँ। थालेपछि के भन्दा तपाईँलाई त्यतिखेर चाहिँ यो जग्गामा मुद्दा लागेको थिएन, बुझ्नु होइन, लागेको थिएन।
हजुर
मलाई सत्य कुरा भन्दाखेरि मलाई थाहा थिएन हेर्नु है, त्यतिखेर पछाडि थाहा पाएँ। पछाडि मुद्दा फेरि हामीलाई लागेको हेर्नुहोस् है, त्यो मुद्दा चाहिँ जसले जग्गा बेचे हामीलाई भन्दा पनि अब दुई चारजना, म त चौथो पाँचौँ पर्छु नि त।
हजुर हजुर
हो त्यो व्यक्ति जसले जग्गा बेच्यो पहिले जसले जग्गा बनाएर पाएको थियो अरे होइन, अरे अब यो कुरा अब मैले हो पनि भन्न सक्दिनँ, किनभने अदालतको कुनै पनि फैसला नआइकन मैले उहाँ न्यायाधीश बन्न सक्दिनँ, बुझ्नु भएन।
अँ हजुर
अनि उहाँहरूलाई मुद्दा लगाएको पछाडि पछाडि थाहा पायो, त्यो अहिले भर्खरै थाहा पायो नि, 2-4 वर्ष नै थाहा पायो, त्योभन्दा अगाडि थाहा पाइँदैन। त्योभन्दा अगाडि चाहिँ के भने त्यहाँका मान्छेले, अधिकांश मान्छेले तपाईँलाई कहीँ धरानका, कहीँ युकेका, तपाईँलाई कहीँ बुरुन्डीका, कतारका मान्छेहरू, विदेशका मान्छेहरू दुःख गरेर परिश्रम गरेर एउटा भेटघाटको ठाउँमा शीतल ठाउँमा यसो बुढेसकालमा बस्न पाइन्छ या दुई पैसा व्यापार गर्नु पाइन्छ भनेर लगाएको पैसा हो नि त्यहाँ। म मात्रै होइन, त्यहाँ 272 परिवार छन्, बुझ्नु भएन।
हजुर
272जना पनि होइन, परिवार 272 धरिपुर जस्तो त्यहाँ माथि हेर्नुहोस् है, 272जना मध्ये म पनि एकजना परेँ।
परिवार। हजुर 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 अँ
अनि उहाँहरू चाहिँ प्रायः प्रायः बाहिर हुनुहुन्छ, उहाँले बनाउनु भएन। अब मलाई चाहिँ आवश्यक थियो, मलाई अहिले त्यहाँ हग्ने मुत्ने ठाउँ पनि चाहियो, किनभने मलाई पर्यटन आउँछन्, त्यहाँ फेरि पानीको सिजनमा यति पानी पर्छ कि होइन, ओत्लाउने ठाउँ पनि चाहियो मलाई, अनि जाडोमा पनि ओत्लाउने ठाउँ चाहियो, दिसा पिसाबहरू पनि गर्नु पऱ्यो भनेर मैले सानो अस्थायी टहरा पनि बनाएँ।
हजुर अँ
नगरपालिकासँग बगैँचा मैले सिफारिस लिएरै बनाएँ, तपाईँ कागज पनि देखाइदिन सक्छु। गर्दै भएपछि त्यस पछाडि आएर चाहिँ अब त्यो हर्क साम्पाङ अभियन्ता, म त उहाँलाई मेरो भन्दिनँ है, त्यो अहिले पनि भन्दिनँ, हर्क साम्पाङ अभियन्ता जी आउनुभयो, उहाँलाई सम्पूर्ण यो कुरा थाहा छ। रामप्रसाद राईले उहाँलाई एकदम पढाउनु भयो।
एकदमसँगै रामायण पढाएको पढाउनु उहाँले। रामप्रसाद राई भन्ने व्यक्ति कस्तो उहाँलाई पनि अलिक परिचय गरिदिएँ उहाँको ल, म धरान जनतालाई थाहा पाउनु न। रामप्रसाद राई भन्ने व्यक्ति कस्तो अवसरवादी हो भने पहिले एमाले थियो, मन्जु भण्डारीको पछि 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 सुन्थ्यो, सुन्दै हिँड्थ्यो क्या, बुझ्नु नि है।
हजुर।
त्यसबाट कति फाइदा लिन्थ्यो लियो, प्याराग्लाइडिङको पैसा पनि यताउता गरेर ल्यान्डिङ त्यो बनाउँछु यहाँ गर्छु भनेर पनि खायो। दुई चार तथा पड्काएको पनि छ, हामीसँग प्रमाणै छ, म भन्न सक्छु। यदि आउँछ भने मात्रै म भोलि प्रमाण देखाइदिन्छु। र त्यस पछाडि फेरि हेर्नुहोस्, तारा सुब्बा खरेको बेला है, तारा सुब्बा पछाडि तारा मन्जु भण्डारी, त्यस पछाडि तिलक राई मेरो भए 2 वर्ष होइन त उपचुनाव भएपछि फेरि तिलक राई पछाडि पछि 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 लागेर त्यहाँ पनि यताउता गरेर हिँडेँ, एक्टिभिटिज गरेर हिँडेँ, म हेर्दै थिएँ है।
हजुर हजुर।
अनि अहिले फेरि पछाडि चाहिँ हर्क साम्पाङ आएपछि ऊ अचानक आएको हुन्, उसले पार्टीमा त्यो हर्क साम्पाङ उठ्दै गर्दाखेरि उसले सघाएको हेर्नु, चारना सघाएको कहीँ रेकर्ड छैन। हेर्नुहोस् है, सघाउने मान्छेहरू पनि हाम्रो यो वार्डका विकास भाइहरू छन् कि अहिले उनीहरू अहिले ओझलमा छन्, उनीहरूलाई वास्ता हुँदैन। अब त्यो रामप्रसाद राई भन्ने चाहिँ अहिले अब समयले बताउँछ किन हिँडेका छन्, कस्ता खालको प्रवृत्तिको मान्छे हुन्, अवसरवादी मैले किन भने समयले बताउँछ। सत्य कुरा त कहिले पनि लुक्दैन नि।
अँ
जतिसुकै सबै सूर्यले जतिसुकै छेक्नुहोस् न, कति कति दिन छेक्नुहुन्छ, एक दिन प्रकाश त आउँछ आउँछ नि।
अँ अँ
के भन्ने कुरा यस्ता खाले व्यक्ति हुन्थ्यो रामप्रसाद राई। त्यो रामप्रसाद राईले पढाएको हुनाले, मेरो त्योसँग रिसिभी भएको हुनाले रामप्रसाद राईको कुरा सुनेर मेरो नाक पनि हेरेर छेत्री बाहुन भनेर मेयरले हेप्ने प्रयास गरेका थिए, तर छेत्रीको छोरोको हिम्मत पनि मैले देखाइदिएँ।
अँ हजुर
मैले भन्नुपर्छ, राई राई भन्छ, लिम्बू लिम्बू भन्छ नि, म छेत्रीको छोराले छेत्री भन्नु पाउनुपर्छ, पाउँछु, म भन्छु।
हजुर
मेरो पनि साहस उहाँले अलिअलि हेर्नुभयो, कास्टिङ हेर्नुभयो।
हजुर
अब अझै फिल्म हेर्नुहुन्छ भने नि अझै पनि आउँदा हुन्छ, म डराउँदिनँ क्या, बुझ्नु भएन, सत्यमा छु कि।
हजुर। त्यो हजुरको प्याराग्लाइडिङ जुन बिजनेस थियो नि, त्यो चौपट्ट पारिदिने।
हजुर, चौपटा पारिदियो मजाले।
हजुर हजुर हजुर।
त्यो दिनदेखि हेर्नुहोस्, त्यो दिनदेखि मान्छे डराउँछन् त्यहाँ आउनुलाई, फोन गर्छन्, त्यहाँ त यस्तो विवाद भएको छ अरे होइन, झगडा भएको छ अरे भन्छन्, डराउँछ।
अँ अँ
त्यो दिनदेखि नि म ढाँटेको होइन, त्यो दिनदेखि मेरो व्यवहार चौपटै भएको छ वास्तवमा भन्नुहुन्छ भने।
अँ चौपट भएको छ भनेपछि त्यसपछि चाहिँ तपाईँ चाहिँ मेयरसँग चाहिँ एकदमै दुश्मन मोल्नु भएको अथवा दुश्मन हो तपाईँ सिधै?
हो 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 हो, मेरो संसारमा कुनै दुश्मन छ भने त्यो यही हर्क साम्पाङ हो। मेरो संसारमा कुनै ठुलो दुश्मन शत्रु छ भने यो हर्क साम्पाङै हो।
हर्क साम्पाङ दुश्मन।
ल मैले अहिलेसम्म जिन्दगीमा यसरी कहिले पनि मेरो पेटमा लात हान्नलाई, मेरो नाकको कुराहरू मलाई भूमाफिया बनाएर, मलाई गुन्डा बनाएर, अहिले हेर्नु न, तपाईँ हेर्नुभयो होला सञ्जालमा कोकामा पानी कहाँ कहाँ आगो लाग्छ, मेरो फोटो हालेर त्यो हालिन्छन्, कतिजना अपराधी उनीहरू हो कि हिम्मत छ भने नि यी धुपरीहरू भन्छु, हर्क साम्पाङको पछाडि कुद्नेहरू धुपरीहरू छ नि, धरानका भनेको तपाईँलाई 30-40 जना मात्रै हुन्।
हजुर हजुर
मैले त सबैलाई च्यालेन्ज मागेको, पनि मागिसकेँ, कोही आएनन्।
हजुर हजुर हजुर।
30-40 जना छन् धरानका। अरू भनेको बाहिर विदेशमा बस्नेहरू छन् नि, नाक हेर्ने, आँखा हेर्नेहरू, अनि त्यो काम नपाउनेहरू, मूर्खहरू, बुझ्नेले त बुझिसकेका छन्, मूर्ख मण्डलहरू नि, कोही जाततिर लागेका छन्, कोही किसान धर्मतिर लागेकोहरू हुन्छ नि, हो त्यस्ता व्यक्तिहरूले हामीले नराम्रो नराम्रो कमेन्ट गर्छन्।
अँ अँ हजुर हजुर हजुर।
मेरो बच्चाको फोटो राखेर, मेरो छोराछोरीको फोटो राखेर फेक आइडी हेर्नु, यदि त्यसको बाउ र आमाकै आफ्नै सन्तान हो भने त नि ओरिजिनल आइडीबाट हात देखाओस् न, ओरिजिनल आइडीबाट, या त मसँग प्रश्न गर्नु, यहाँ आइज, तैँले कोकाको पानी आगो लाग्यो होस्, तैँले पाइप काटेको होस् भनेर मलाई हिम्मत छ भने यहाँ आओस् न त, म कुरा गर्छु नि त। मलाई कसरी लाउँछ र हामी म बरु नि सुन्नुहोस् न, हर्क साम्पाङले आजभन्दा 3-4 वर्ष अगाडि नि हामीबाट चाहिँ हुँदै गर्दाखेरि बुझ्नु भएन,
तपाईँले कोका कोलाको पानीको पाइपमा आगो लाउनु भएको होइन? अँ हजुर हजुर
खाने पानीको पाइप काटेर अभियन्ता हर्क साम्पाङले खाने पानीको पाइप काटेर, तपाईँ सोध्नुहोस् मिडियालाई, खाने पानीको पाइप काटेर 10 दिनसम्म मान्छेले खानु पाएन पानी, यो माथिको पानी, सदुको पानीको पानी काटेर, बुझ्नु भएन उहाँले।
हजुर। पानी। हजुर। ओके ओके।
अनि मलाई आशंका के छ भने नि, अहिले पनि उहाँकै टेक्निक्स लाग्दैछ मलाई।
हजुर
हेर्नुहोस्, कोकाको पानी फेरि एउटा कुरा के क्लियर तपाईँ हुनुहोस् भने नि, कोकाबाट ल्याएको पानी त्यो 17 र 11 नम्बर मात्रै आउने हो।
हजुर
एउटा भ्रम के सिर्जना गरेको छ भने कोकाको पानी धरानभरि पानी पुगेछ भन्ने जुन भ्रम सिर्जना छ नि, यहाँ कटाइयो भने नि त्यो पानी नआउँदामै धरानवासीले पानी खान नपाउनु होइनन्।
हजुर।
धरानवासीले खाने अधिकांश खाने पानी भनेको तपाईँलाई सर्दु लेउती सर्दु लेउतीको हो, बुझ्नु भएन, सर्दु खर्दु लेउतीको हो। त्यो पानी भनेको त तपाईँलाई 11 र 17 माटो मात्रै आउने हो। त्यहाँ पनि कस्तो भ्रम सिर्जना गऱ्यो भने जब खडेरी लाग्छ, यहाँ बहुत ड्रेन डिजाइन छ धरानमा क्या। अनि यो धरानमा डिजाइन यो 2 वर्ष भयो धरानमा यस्तो डिजाइन चलिरहेको छ नि धरान, बुझ्नु भएन, यस्तो पोलिटिक्स भएको छ नि। सेम्पतीको लागि हेर्नुहोस्, सेम्पतीको लागि आफै मेरो आशंका हेर्नुहोस् है, जब मलाई आरोप लाउँछ भने म पनि आशंका गरेर पाउँछु नि त।
अँ
अनि मलाई जब आरोप लाउँछ भने म एउटा जनप्रति भएको मान्छे, एउटा समाजसेवी मान्छे, मेरोबाट सोध्नुहोस् न मेरो नेचर कस्तो छ भनेर।
ओके। अँ
जब म जस्तो मान्छेलाई आक्षेप लाग्छ भने म पनि एउटा शङ्का गर्न सक्छु नि त। उहाँले सेम्पतीको लागि, उहाँले त्यो अब अहिले चुनाव पनि छ हेर्नुहोस्, सेम्पतीको लागि उहाँले चाहिँ हुनसक्छ, उहाँकै मान्छेलाई पठाएर लडाइँ लागेको हुनसक्छ।
हजुर।
तपाईँलाई अनेक प्रकारले पनि आगो लाग्दछन् क्या। तपाईँले जङ्गलमा अहिले यो सुक्खा कालमा चाहिँ रुखहरू यसरी घटेर पनि आगो लाग्दछन्, विभिन्न किसिमको आगो लाग्नु हुन्छ, त्यो पनि हुनसक्छ भन्नु सक्दैन।
अँ हजुर
अनि त्यसमा फाइदा के छ त? मलाई के फाइदा भनौँ न त? म धरानको खानेपानीको पाइप काट्दा मलाई फाइदा के? के फाइदा?
हजुर।
के फाइदा? मलाई करोड रुपियाँ आउँछ, लाख रुपियाँ आउँछ र पापो लाग्छ झन्। पानी यस्तो कुरामा राजनीति गर्दा कहाँको हुन्छ हेर्नुहोस् भोलि गर्दा।
भोलि मरेपछि त्यो एउटा चरा हुन्छ नि कागोले, कागोले काल गर्छ अरे नि त्यो, अनि जहाँ पनि पानी खान जान्छ अरे त्यो तपाईँलाई पानीलाई पनि पिप देख्छ अरे, खान सक्दैन अरे क्या, प्यासले मर्छ अरे।
हजुर।
हो त्यस्तो अपराधीहरू छन् यिनीहरू, यो पाप त लाग्छ यिनीहरूलाई, आफै पाप पानी काट्छन्, आफै नौटै गरेर हिँड्दैछन्, बुझ्नु भएन।
हजुर। हजुर।
अनि फेरि तपाईँलाई के छ भने नि, प्राविधिक विज्ञहरू राखेर पनि त्यो ल्याएको पाइप पनि होइन क्या।
हजुर।
जसले जस्तो दान दियो, उसले के दान दियो, उसले कुन किसिमको क्वालिटीको दियो, उसले कुन क्वालिटीको दियो, त्यो पाइपमा जोडिएको छ क्या, बुझ्नु नि।
हजुर।
त्यस किसिमले आफै पनि फुट्न सक्छ, आफै पनि आगो लाग्न सक्छ होइन। मलाई जुन जुनले आरोप लगाउनुहुन्छ नि, त्यो जस्तो पठमूर्ख, त्यो जस्तो अपराधी पापी चाहिँ मलाई कोही पनि लाग्दैन खानेपानीको विषयमा।
हजुर। हजुर।
अरू पनि कुनै कुरा छ भने मलाई भन्दा हुन्छ।
भनेपछि तपाईँ भूमाफिया होइन?
मैले दुई चार कट्ठा जग्गा लिएर माथि प्याराग्लाइडिङ कम्पनी खोल्ने खोल्नलाई माफिया भनिन्छ भन्नु त भने बरु त्यो अहिले पारुहाङ सुङ्गा बन्दैछ नि, त्यहाँ बरु अहिले त्यहाँ प्लटिङ भइरहेछ, त्यहीँनिर भूमाफिया हुन्, त्यही हर्क साम्पाङका मान्छेहरू छन् अरे त्यहाँ संलग्न, बुझ्नु भएन।
हजुर। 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 अँ।
अहिले त्यहाँ 10 लाख कट्ठाको जग्गा अहिले 5 लाख धुरमा भटाभट बेच्दैछन् नि, हो तिनीहरू चाहिँ भूमाफिया हुन्, तिनीहरूलाई भन्नु मिल्छ।
हजुर।
तपाईँ एकपल्ट बुझ्नु होला ल, तपाईँ एकपल्ट तपाईँ आउनु भएको छ, फेरि फेरि जानुहुन्छ होला, कमसेकम त्यहाँ आएकोमा एकपल्ट बुझ्दै जानुहोस्, त्यो भन्न सकिन्छ बरु।
हजुर। हजुर। भनेपछि फेरि एकचोटि म दोहोऱ्याएँ, तपाईँ भूमाफिया होइन, कोका कोलाको पानी तपाईँले को पाइपमा आगो लगाउनु भएको होइन, तपाईँ तर मेयर हर्क साम्पाङ चाहिँ तपाईँको ठुलो दुश्मन हुन्, पक्का?
हो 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 त, किन हो भन्दाखेरि नि पटक पटक मलाई अदालत नजाएको ठाउँमा मलाई आएर पटक पटक मसँग दिनु खोज्ने कारण के त?
हजुर।
उहाँ अरू मेरो छेउमा बुद्ध हुन्, गुम्बा छ, त्यहाँ घर अलिक बनिरहेको छ, निर्माण भइरहेछ, अदालतले रोकेको छ उहाँ त्यो निर्माण भइरहेछ।
हजुर।
र त्यो मन्दिर कुरो हामीले पनि के अब्जर्भेसन गर्नौँ, उहाँले मेरो साथ पनि त्यो गर्नु होला।
हजुर।
तर अरू पनि त्यहाँ घरहरू छन् नि त, अरू पनि त्यहाँ घरहरू छन्, त्यहाँ राई थरका छन्, लिम्बू थरका छन्, खालि छेत्रीको मात्रै घरमा निम्बु थरका नआउनु कारण चाहिँ के त?
हजुर। अँ। अँ।
नाक हेरेको उसले भने मसँग एकदम व्यक्तिगत च्यालेन्ज गरेको भने उसले मसँग व्यक्तिगत रिस लिएको होइन त।
हजुर।
हो त्यस अर्थमा म हो हर्क साम्पाङको मेरो संसारको सबभन्दा शत्रु भनेको हर्क साम्पाङ हो, बुझ्नु भएन?
अँ। हजुर।
त्यस कारणले हो।
तपाईँले के एउटा तपाईँको सन्देश के छ त मेयर हर्क साम्पाङलाई?
उहाँलाई त मेरो सन्देश केही पनि छैन, उहाँले सन्देश कसैले लिनुहुन्न, उहाँलाई सन्देश दिनु भनेको मेरो जिब्रो त्यो गलाउनु मात्रै हो।
हजुर। हजुर।
मलाई सन्देश केही पनि उहाँसँग दिनु पनि छैन, उहाँसँग मेरो केही पनि लिनु छैन। आफ्नो काम गर्नुहोस्, मलाई चलाउने काम नगर्नुहोस्। मैले भने शनि ग्रह लागेको छ, अस्ति भनेको थिएँ मैले, शनि चरममा पुगेको छ, शनि लागेको छ, आफ्नो काम गर्नुहोस्, मलाई छुनु छुइस् कि रुइस, बस त्यति नै म भन्न चाहन्छु।
रोशन अधिकारीलाई छुनु भएन।
मलाई छुइस् कि रुइस भनिहाल्यो, जसुकै होस्, म आफ्नो काम गरेर हिँड्छु, सत्यको मार्गमा हिँड्छु, तर असत्यवादीलाई चाहिँ म कुनै हालत दिँदिनँ, बुझ्नु।
हजुर। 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 तपाईँले मेयर हर्कलाई मुद्दा पनि हाल्नु भएको रहेछ नि,
दुईवटा हालेको छु मैले, तिनवटा हालेको छु।
तिनवटा हाल्नु भएको छ?
उच्चमा दुईवटा छ, सर्वोच्चमा एउटा छ, रामप्रसाद राई भन्ने त्यो छ नि त्यो अवसरवादी, त्यसलाई र अनि उसलाई हालेको छु अदालतको अवहेलना, अनि हामीलाई पनि दुर्व्यवहारहरू हालेको छु एउटा त्यहाँ दुईवटा तपाईँलाई उसमा।
हजुर। हजुर। हजुर।
अनि मलाई पनि उहाँले हाल्नुभएको छ, उहाँ हर्कजीले।
हर्कजीले हाल्नुभयो?
मैले गाली बेइज्जती गरेर क्या मैले, अब मेरो घरमा आएर जे पाइ त्यही गर्नु थालेछ त मेरो बुढीले पनि झन्डै चप्पलले झन्डै अझ हान्नु सकिनँ, यसै मुखले मात्रै दिएको रहेछ, गुखाने मेयर यस्तै यस्तै भनेको रहेछ।
हजुर। हजुर।
अनि गाली बेइज्जती भएर हाल्नुभएको रहेछ उसले हर्क सामाङजीले। हामी त्यो मुद्दा पनि धाउँदैछौँ अहिले, चारवटा मुद्दा चलेको छ हाम्रो उहाँसँग।
आज तपाईँ मुद्दाकै कुरा खेपेर आउनुभयो जस्तो लाग्यो मलाई, होइन?
होइन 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 होइन, त्यो अहिले न्यायाधीशले के गर्नुभएको छ भने श्रीमानले, अब यो मेरो जस्तो मान्छेले पनि कहीँ जनतासँग मुद्दा लाएर हुन्छ भनेर त्यस्तो किसिमको दिएर अनि मेलमिलाप पठाइदिनु भएको छ क्या।
हजुर। हजुर। तर्क दिनुभएको छ।
मेलमिलापमा मिलोस् भनेर पठाउनु भएको छ।
हजुर।
एक दुईपल्ट मिल्ने भनेर उहाँले मलाई खबर पठाउनु भयो। उहाँले होइन, उहाँको एकजना हुनुहुन्छ निकटम आउनुभएको छ, रोशनजी सबै मुद्दा मिल्नुपर्छ, झगडा पनि बन्द गर्नुपर्छ भन्यो।
हजुर।
ल ठिक छ, मेरो त्यहाँ पर्सनल केही पनि होइन त, आखिर मिलौँ, मिल्दा के हुन्छ भने त फेरि मलाई के गरेर चलाइदिनु भने नि, मेरो 9 वर्षदेखि लागिरहेको त्यो मेरो प्याराग्लाइडिङको बोर्ड छ नि, माथि बोर्ड उखालेर राति लानुभयो।
हजुर। हजुर।
अब फेरि मलाई चलाइदिनु भयो, त्यहाँदेखि म त मिल्ने पक्षमा छुइनँ। अब कि रामे रेलमा कि रामे जेलमा, म त हेर्नुहोस्, अब उहाँले पाउनु, उहाँले छोड्नु न, मैले पनि म छोडिनँ, बुझ्नु भएन।
हजुर। अँ।
अब हेर्नु कसो ग्रह बलियो छ, बा मेरो ग्रहले गर्दाखेरि हर्कसम्म नै चाइटै हुने बा पदै पनि भन्न सकिँदैन क्या, ग्रह खेल्छ यहाँ, बुझ्नु भएन।
साइड।
मेरो प्याराग्लाइडिङको जुन बोर्ड छ नि, उहाँलाई के बिगारेर भन्नुहोस्, भेटारको बाटोभरि तपाईँ भोलि पर्सि जानु होला, भेटारको बाटैभरि बोर्ड छन्, बाटैभरि बोर्ड छन्।
हजुर। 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 हजुर।
तर मेरो बोर्ड चाहिँ 7:30 कि 8 बजी राति काटेर लानुभएको छ उखालेर।
हजुर। त्यो चाहिँ तपाईँले सरकारी जग्गामा बनाउनु भएको भन्ने कुरा छ क्या अहिले, त्यही भएर पनि त्यो हुन्छ।
कुन बोर्ड?
होइन होइन, जुन तपाईँको प्याराग्लाइडिङ बिजनेस छ नि, त्यो चाहिँ सरकारी जग्गामा चाहिँ बनेको हो भनेर।
तपाईँको घर छ कि छैन?
मेरो घर छ।
धनीपूजा छ?
हजुर।
त्यो कसको घर हो? धनीपूजा के लेखेको छ हेर्नु त, त्यहाँ लेखेको छ हेर्नु त, तपाईँको होइन त्यो।
त्यो मेरो हो। हजुर।
त्यो धनीपूजा पनि तपाईँको तल हेर्नु, सरकारले कुनै पनि बेला लान सक्छ, त्यो तल हेर्नु सानो सानो लेखेको छ।
हजुर।
धनीपूजा भएको जग्गा सबै सरकारी नै हो, हर्क साम्पाङको त दाजु घर पनि सरकारी नै हो सबै।
अँ। अँ।
यो नेपालमा हामी मालपोत किन तिरेको छौँ त? मालपोत हामी नेपाल किन तिरेको छौँ?
त्यो सरकारलाई दिइरहेको छ।
कसलाई तिरेको छौँ? सरकारलाई हो, त्यो हो।
हो।
त्यसै गरी तपाईँ जस्तो धनीपूजा छ नि त्यस्तो धनीपूजा मसँग छ, जस्तो तपाईँसँग धनीपूजा छ नि घरको, त्यस्तै मेरोसँग धनीपूजा छ।
अँ। हजुर।
मलाई सरकारले बेचेको हो त।
अँ।
अनि त्यो जग्गा मुद्दा त फैसला भइसकेको छैन नि त।
फैसला भइसक्यो।
तब तिनवटा अदालतले, सर्वोच्च अदालतले र दुईवटा उच्च अदालतले के भन्छ, त्यहाँ अहिले केही पनि नगर्नु, कुनै पनि एक्टिभिटिज नगर्नु, घर पनि नबनाउनु, नभत्काउनु पनि, नरोप्नु पनि भनेको छ नि त। यथास्थितिमा होस् भनेको छ। हामी त यथास्थिति बस्दैछौँ नि त। कि मैले अब बिल्डिङहरू ट्याङ्की बनाएको भए एउटा कुरा हुन्थ्यो होला होइन, त्यो कुरो हो।
हजुर।
अब उहाँले वास्तवमा त्यो त्यहाँ गएर वृक्षारोपण गर्नु पाउनु हुने हो नि त।
हजुर।
अरू उहाँ त स्ट्यान्ड देखाउनु पर्छ, उहाँले स्ट्यान्ड देखाउनुपर्छ। उहाँले थुङ्गे फुल रोप्नुभयो बाटोभरि नै, कुकुर फुल भन्छ होइन त्यसलाई, कुकुर फुल रोप्नुभयो, ए स्ट्यान्डबाजी भयो, मासु भोज पुरा चल्यो। जल क्षेत्र भन्नुहुन्छ, त्यहीँ गएर हग्ने मुत्ने मान्छे 500 जना मान्छेहरू हग्ने मुत्ने काम पनि भयो होइन। र वास्तव भन्दा जल क्षेत्र भन्छ भेटादेखि मुनि हो, भेटाको मुनि भएको जल क्षेत्र भन्छ, त्यहाँ चाहिँ पानीको मुहान हो।
हजुर।
म त्यहाँभन्दा 4 किलोमिटर माथि धरानतिर फर्केर बसिरहेको छु क्या। अहिले हामी जुन हाम्रो कम्पनी छ टेकअप उड्ने ठाउँ, मेरो सानो टहरा छ, त्यतापट्टि हामी यसरी छौँ, बुझ्नु भएन। र उहाँले अर्को काम के गर्नु गर्नुपर्छ नि, उहाँले एउटा काम के गर्नुहुन्छ, नगर प्रहरीलाई, नगर प्रहरी त यो नगरमा को लागि परिचालन हुनुपर्ने हो नि त।
हजुर।
तर उहाँले नगर प्रहरीलाई चाहिँ बाख्रा गोठालो बनाउनु भएको छ। विष्णु पादुकाको जङ्गलमा बाख्रा गोठालो, माथि छोटी मोरङमा बाख्रा गोठालो, अर्काको जग्गामा गएर हेर्ने रेख गोड्ने काम उहाँले गर्दै हुन्छ। यो पनि अनियमिततामै पर्छ, बुझ्नु भएन।
हजुर।
यस्ता कामहरू धेरै छन्, अब बिस्तारै बिस्तारै आउँछन्।
समग्रमा एउटा केही कुरा मेयर हर्क साम्पाङको लागि भनिदिनुहोस्, यद्यपि तपाईँको मनमा केही नहोला।
मैले त उहाँलाई के भन्नै छैन त, गीत यस्तै गाउँदै गर्नु होला, मनोरञ्जन गराउनु होला होइन।
हजुर। हजुर।
गीत असाध्यै उहाँको मनमा राम्रो लाग्छ मलाई।
हजुर।
सङ्गीतलाई त उहाँले कहाँ पुऱ्याइदिनु भयो, एकदम असाध्यै ब्रह्म नै पुऱ्याइदिनु भयो उहाँले त।
गीत चाहिँ राम्रो लाग्छ उहाँको। हजुर।
तानसेनले पनि सुन्छ अरे माथि।
मेयर हर्क साम्पाङको फेसबुकमा कति घुम्नुहुन्छ तपाईँ?
म हेर्दिनँ, मेरो चाहिँ हेर्नु रहेछ पुरा, मेरो हेर्नुहुन्छ अनि मैले हेर्नु रहेछ, अनि हेरेपछि अनि रिस उठ्दो रहेछ।
हेर्नुहुन्न? हजुर। ए, तपाईँको चाहिँ हेर्नुहुन्छ उहाँले?
अनि उहाँको धुपरहरू हुन्छ नि त्यो फेक आइडीहरू, अनि पुरा मलाई चारतिर गाली गर्न थाल्छन्।
हजुर। ओके।
त्यो त मैले पत्ता लगाइसकेँ नि त।
हजुर।
यहाँ लगभग लगभग धरानका त्यही 30-25 जना धुपरहरू छ नि हर्क साम्पाङको, त्यो धुपरहरूको एउटाको 10वटा आइडी रहेछ क्या, फेक आइडीहरू।
हजुर। ए, हजुर।
अनि विदेशमा पनि छन्। मैले तपाईँलाई अघि भन्न नाक र धर्मको कुरा होइन, हो त्यस्ता व्यक्तिहरूले चाहिँ हामीलाई अहिले एट्याक गर्ने काम गरेका छन्।
हजुर।
छेत्री बाहुन यहाँ त्यहाँ त फल्ना सिप्ले जाँड खाने यहाँ खाने त्यहाँ खाने भन्छन् कि, म पनि त्यस्तै जस्तो आउँछ इट्टा आउँछ ढुङ्गा फर्काइदिन्छु म पनि फेरि, जस्तो जस्तै जस्तो आउँछ त्यस्तो फर्काइदिन्छु क्या, बुझ्नु भएन।
हजुर। ढुङ्गा फर्काइदिनु हुन्छ। हजुर।
किनभने हामीले मात्रै मान मर्यादा राख्ने कुरा आउँदैन क्या होइन। एउटा मेरो जस्तो मान्छेले चाहिँ मान मर्यादा नराखी जे पाए त्यही बोल्दै हिँड्छ नि। हामी त, म त पूर्वबाट छेँ, म त जनता हो नि। जनताले त म प्रधानमन्त्रीलाई भन्नु पाउँदैन, मेरो सामानले प्रधानमन्त्री भनेको छ नि त, रवि लामिछानेलाई भनेको छ नि त, गृहमन्त्रीलाई भनिरहेछ, बालेनलाई भनिरहेछ, को बालेन म चिन्दिनँ त, ऱ्याप गरेर आएको त भन्छ घरि घरि फेरि नमस्ते गर्न जान्छ, फेरि हाजिर गर्न जान्छ होइन। न अब न कलाकार मान्छे कलाकार हो, कलाकार हो।
तपाईँको समयको लागि धेरै धन्यवाद।
Thank you, thank you.
हस्।
है।
ल सुरु गरेँ।
हजुर।
दिदीहरू पनि उता जानु न, उतापट्टि जानु न।
ल आउनु त यता यहाँ आउनुहोस्।
दाइ पनि जानु।
ल मैले गरेँ है, त्यसो छोइदिने हो कि हो, तपाईँले
मेरो सब यता यसो हेरिदिनुहोस् त।
दिदीले रातो छिदिनु न हो,
छोइदिने हो कि, तपाईँले छोइदिने हो कि,
ए हुन्छ हुन्छ।
दुईजना सबैले रिबन छिदिनु न।
के छ के के छ कि अहिले
ल यो प्रहरी पोस्ट, नगर प्रहरी पोस्टको यहाँ उद्घाटन हुँदैछ।
बिस्तारै काट्नुपर्छ क्या,
ल ताली बजाउनु, निकाल्नु, दिदीले पनि निकाल्नु अलिकति।
ल यो यहाँ सबै टालेको रहेछ। ल
बिहान हावा ठुलो चलेको थियो कि।
ल
नगर प्रहरी बिट।
पढेँ है त मैले। ल धरान उपमहानगरपालिका नगर प्रहरी बिट सम्पर्क नगर प्रहरीको मोबाइल ल्यान्डलाइन नम्बर सौजन्य चाहिँ रुकमान लिम्बू सतीसाले मोरङ हाल हङकङ, स्वर्गीय आमा बाबाको सम्झनाको लागि बाबा स्वर्गीय भक्तबहादुर लिम्बू र आमा स्वर्गीय मनमाया लिम्बू।
हजुर।
ल
अनि
दिदी यता आउनुहोस् तपाईँ, अनि सर तपाईँ पनि आउनुहोस्।
ए यता
हजुर, यो उहाँलाई चाबी दिदीले हस्तान्तरण गर्नुहुन्छ।
ल
यो तानेर खोल्नुहोस्, तान्नुहोस् होइन, रिबन
ए तपाईँले
ल
तान्नुहोस्।
यो काट्नुपर्छ कि काट्नुपर्छ कि
कडा रहेछ त हौ।
यो चाहिँ मैले गरेँ उद्घाटन अरे।
काट्नुपर्छ कि?
नानाले हेल्प गर्नु।
ल ल ल
ल
यता यता नगर प्रहरी।
यता यता विष्णु सरलाई।
ल विष्णुजीलाई ल ल ल खोल्नुहोस् खोल्नुहोस्।
ल खोल्नुहोस्।
ल ल राम्रो भयो।
ल सर तपाईँ पस्नुहोस्। ल बुहारी भित्रे जस्तै भयो। हजुर
ल दुईजना बस्नु त्यहाँ।
आइहाल्यो।
गच्चपुहरू छ त नि त।
ल आउनुहोस्।
शीतल पनि शीतल।
हो ल दामी भयो। हो यस्तो हुन्छ कि ताली बजाउँ होला अरूले।
ल ल हजुर।
ल टेबल पनि रहेछ।
शिलान्यास भयो साथीहरू अब है, विशेष गरेर।
वा लु साह्रै राम्रो।
अब म के बोलौँ? हजुर ल ल ल होइन बाहिर ल यता आउनु, यता आउनु, कता जानुभयो? धन्यवाद हाम्रो कुलदीप सर र यता आत्माको चिर शान्तिको कामना छ। सधैँभरि यसरी नै जुटिरहँ है। र यो हामीलाई किन आवश्यक यहाँ हो भन्दाखेरि चाहिँ यहाँ हाम्रो अब यो यतातिर हाम्रो थुप्रै वृक्षारोपण गरेको इलाका छ र यहाँनिर चाहिँ नि अनि अनधिकृत तरिकाले होइन कोही कसैले चाहिँ नि अनावश्यक र आपराधिक पनि भन्छु म गतिविधि नगरून् भन्न खातिर नगर प्रहरीलाई हामीले यहाँ राखेका छौँ र दुईजना नगर प्रहरी हाम्रो चाहिँ नि यहाँनिर बिहानदेखि बेलुका रातिसम्म बस्ने गरेको हुन्छ प्रत्येक दिन। र नगर प्रहरीलाई चाहिँ नि अब बस्दाखेरि अब घुमी मात्रै राख्नुभन्दा एउटा चाहिँ नि बिट भयो भने राम्रो हो भन्ने हाम्रो सबैको बुझाइ हो र त्यसलाई चाहिँ उहाँहरूले सहयोग गरेर यो चाहिँ स्थापना गरेर हामीलाई दिनुभएको छ। नगर प्रहरीको लागि चाहिँ नि अब यो घाम पानी भनौँ न, घाम त खास त्यस्तो हुँदैन, पानीको लागि चाहिँ अलिकति प्रोटेक्सनको लागि यो आवश्यक थियो, अति आवश्यक थियो, त्यो हामीलाई प्राप्त भयो। र म के भन्न चाहन्छु भने अब यो इलाकामा अहिले हामीले चाहिँ नि दिसा पिसाबमा पनि रोक लगाएका छौँ, किनभने यता तलतिर हाम्रो चाहिँ नि पानीको मुहान क्षेत्र होइन, जलाधार क्षेत्र पर्छ। यो जलाधार क्षेत्रमा चाहिँ दिसा पिसाब नहोस्, साथै प्लास्टिक, सिसा र कपडाजन्य फोहोर पनि नहोस् भन्ने मेरो चाहिँ नि बुझाइ र अनुरोध पनि छ सबैजनालाई। यो एउटा हाइवे पर्छ, धनकुटा तेह्रथुम कता कता जाने यो चाहिँ नि हाइवे भएको कारणले यात्रु महानुभावहरूलाई पनि मेरो अनुरोध छ, तपाईँहरूले यहाँ यतातिर यात्रा गर्दाखेरि होइन त्यो गाडीमा के के कुरा खाइन्छ, चाउचाउ के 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 खाइन्छ, त्यसको खोलसोलहरू नफाल्नु होला, प्लास्टिकजन्य फोहोर यतातिर नगरौँ, यो पनि मेरो अनुरोध छ। सबैजना हामी मिलेर चाहिँ पर्यावरणलाई जोगाउने हो होइन। हामी नेपालीहरू बिस्तारै बिस्तारै शिक्षित र सभ्य बन्दैछौँ भन्छु म चाहिँ। हाम्रो विकास क्रम जारी छ होइन। कहाँनिर पिसाब गर्ने, कहाँ दिशा गर्ने, कहाँ फोहोर फाल्ने, के खाने, कति खाने, कति बजी खाने, यस्ता कुराहरू हामीलाई चाहिँ त्यति थाहा नभएको कारणले हामी चाहिँ अलि अरू विदेशका मान्छेहरूभन्दा अलि थोरै बाँच्छौँ। हाम्रो लाइफ एक्सपेक्टेन्सी होइन उन्नत देशहरूको भन्दा अलिकति थोरै हुन्छ। त्यो चाहिँ हाम्रो आनी बानीमा परिवर्तन हामीले ल्याउनु जरुरी छ र हामीले हर तरिकाले देशलाई बनाउनका लागि कोसिस गरिरहेका छौँ। र यो नगर प्रहरी भनेको चाहिँ के हो भन्ने बारेमा मैले अलिकति भन्नुपर्छ। नगर प्रहरी भनेको चाहिँ नगरभित्र होइन चाहिँ तपाईँको चाहिँ नि राम्रो खालको चाहिँ नि इन्भाइरोमेन्ट, राम्रो वातावरण होस् है, कहीँ कतै छैन तपाईँको चाहिँ आपराधिक गतिविधिहरू नहोस् भन्नका लागि चाहिँ नेपाल प्रहरीको सङ्ख्याले मात्रै नपुगेको कारणले र चाहिँ तपाईँको सङ्घीयताको मर्मअनुसार होइन तपाईँको चाहिँ नि अब पूर्ण रूपमा त भन्दिनँ, केही हदसम्मको चाहिँ स्वायत्तताको अधिकारको एउटा चाहिँ नि होइन प्रत्यायोजनसँग सम्बन्धित एउटा प्रहरी हो जसले चाहिँ नगरको रक्षा गर्छ होइन। नगर प्रहरीले धेरै सहयोग गरिराखेको छ, गर्नुपर्छ होइन। अहिले काठमाडौँ हेरौँ, नगर प्रहरीले गर्दाखेरि त्यहाँनिर राम्रो कामहरू भइराखेको छ। धरानमा हामीले गरिराखेका छौँ। अहिले नगर प्रहरीले चाहिँ आगो निभाउनका लागि पनि सहयोग गरिरहेको होइन। हरेक कुरामा चाहिँ नगर प्रहरीले सहयोग गरिराखेको छ र त्यस्तो नगर प्रहरीलाई चाहिँ नै बस्नका लागि अब यहाँ नगर प्रहरी भनेपछि फेरि बस्ने सुत्ने त होइन, तर होइन एउटा स्टेसन जस्तो क्या, उभिएर मात्रै कता कुदिनु भन्दा एउटा स्टेसन जस्तो चाहिँ होस् भनेर चाहिँ यो हामीले चाहिँ नि गरेको हो। र नगर प्रहरीलाई म भन्न चाहन्छु, नडराई ड्युटी गर होइन, राज्यको सुरक्षासँग सम्बन्धित कुरा हो। त्यसले गर्दाखेरि विभिन्न खालका नियत भएको मान्छे हुन्छ होइन। कोही चाहिँ चोरौँ भन्ने मन, कोही चाहिँ लुटौँ भन्ने मनको, कोही चाहिँ नि होइन केही कुरा गरौँ, तस्करी गरौँ है, कोही कुरा अराजकता फैलाउँ, भन्ने खालको मान्छेहरू पनि समाजमा हुने भएको कारणले त्यस्ताहरूलाई नियन्त्रण गर्नका लागि पनि नगर प्रहरीले भूमिका खेल्नुपर्छ र खेलिराखेकै पनि छ होइन। अझै सुधारका धेरै कुराहरू बाँकी छ, हामी सुधार गर्दै जान्छौँ र नगरवासीलाई सुरक्षा र सुविधा यी दुईटा कुराहरू दिनका लागि हामी प्रतिबद्ध रहनुपर्छ र हाम्रो काम त्यही हो होइन। सुरक्षा दिने सुरुमा शान्ति सुरक्षा, दोस्रोमा सेवा सुविधा है, यी दुईटा कुरा चाहिँ दिने एउटा हाम्रो काम हुन्छ र त्यसका लागि सहयोग गरिदिनु हुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। एकचोटि फेरि पनि हाम्रो रुकमान लिम्बू सरलाई हृदयदेखि धन्यवाद छ। हामी सम्पूर्ण धरानवासीको तर्फबाट तपाईँ हङकङमा हुनुहुन्छ अहिले, त्यहाँ तपाईँको सुस्वास्थ्यको दीर्घायुको कामना म गर्दछु। काम सफल होस्, सुरक्षित तरिकाले काम गर्नुहोला, पैसा राम्रो कमाउनु होला होइन, यसरी बेला बेलामा हामीलाई सहयोग पनि गर्नुहोला। उहाँहरू मोरङ, अब हेर्नु न, मोरङको मान्छेलाई धरानको विकासको लागि चासो, यो भनेको चाहिँ गुडविल हो जुन चाहिँ धरानेले कमाएको छ। त्यसको अगाडि चाहिँ एकजना फुचे फुचे केटा अनुहार नपरेको छ, अर्का साम्पाङ भन्छ कि क्या हो होइन, त्यसले कमाएको गुडविल हो। त्यसले गर्दा नै होला मोरङको मान्छेलाई धरानको विकासको लागि चासो भएको होइन त। हामी सबैले कमाएको यो चाहिँ विश्वास र इज्जतलाई हामीले बरकरार राख्नुपर्छ। साथै अब यो पत्रकार साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, यहाँहरूले यस कुरालाई चाहिँ उहाँ समक्ष पुर्याउनको लागि सहयोग गर्नुहुनेछ र सबैजना उपस्थितलाई धन्यवाद दिन चाहन्छु। यहाँ उहाँहरू चाहिँ स्थानीय हुनुहुन्छ, ल स्थानीयहरूलाई पनि धन्यवाद छ।
हजुर, स्थानीय।
र एउटा अर्को कुरा मैले के भन्न चाहेँ भने हामी सम्पत्ति जोड्छौँ तर त्यसको संरक्षण गर्न नजान्ने पनि हो फेरि नेपाली। हामी त राम्रो पो त, नेपाली हुनुमा त घरिघरि त नि छक्क पर्छु है। अफिस बनाइन्छ, सिसा फुटाइदिइहाल्नु पर्ने होइन, भित्तामा कति राम्रो पेन्टिङ हालिन्छ, पान खाड थुकिहाल्नु पर्ने, हेर्नु न त्यहाँ है। त्यस्तो नहोस्, अन्त्यमा अलिकति खरो खालको होइन, त्यस्तो नहोस्। म आउँदाखेरि पछि आउँदा पनि यो यस्तै होस् क्या है, यहाँ चाहिँ कोरिदिएको है, यहाँभित्र ढुङ्गा हालिदिएको होइन, पानीको बोतल फालिदिएको, यस्तो खालको चाहिँ नहोस् है। म यो भन्न चाहन्छु मिडिया मार्फत सबैलाई, हामी नेपालीहरू निर्माण गर्न एउटा कुरा त जान्दैनौँ रहेछ है, गरिहाल्यौँ भने पनि फेरि त्यसलाई संरक्षण गर्न जान्दैन रहेछौँ है, त्यसलाई मेन्टेन गर्न जान्दैन रहेछौँ कि होइन। अब कोका खोलाको पानी त्यत्रो ल्याइयो, अहिले संरक्षण पो सबैले गर्छ कि भनेको त कोही मान्छेहरू चाहिँ डढेलो लाउँदै बसिरहेको छ, यताबाट थाहा हुन्छ है। त्यसले गर्दाखेरि ती खालका केही थोरै मान्छेहरू छन् होला त्यस्तो समाजमा देखिँदैन, त्यस्ता मान्छे चाहिँ काला मान्छे भन्छु म। त्यस्ता काला मान्छेहरूलाई पनि मेरो चाहिँ नै आग्रह छ, त्यसो नगर्नुहोस् होइन, सबैको प्रोपर्टी हो। अब यो यसलाई जोगाउनका लागि चाहिँ होइन, यहाँ अब युके हङकङमा चाहिँ नि यत्रो दुःख गरेर पठाउनु भएको चाहिँ नि पैसाले बनेको यो कुरालाई जोगाउनु लागि चाहिँ हामी सबैजना लाग्नुपर्छ है। म।